साथीहरू, म आजदेखि 2 हप्तासम्म भिडियो आफ्नो युट्युब च्यानलमा पोस्ट गरिरहेको थिएन, किनकि साथीहरू म असन्चो धेरै थिएँ। त्यसैले साथीहरू मेरो नयाँ नयाँ भिडियोहरू आइरहेको थिएन युट्युब च्यानलमा। सो फेरि आइदिए साथीहरू, र तपाईहरूको लागि फेरि नयाँ नयाँ टेक्निकल भिडियोहरू लिएर आउने गर्दछु र तपाईहरूलाई सिकाउने गर्दछु। सो साथीहरू, पहिला जस्तै तपाईहरू यो भिडियोमा पनि माया स्नेह गरिदिनु होला र फुल वाच गरिदिनु होला। र आजको भिडियो धेरै इन्ट्रेस्टिङ लिएर आएको छु, किनकि साथीहरू सबै स्टुडेन्ट जो घरमा खाली बस्नु हुनुहुन्छ त्यसको लागि पनि हो, किनकि आजको भिडियो तपाईलाई यति राम्रो तरिकाले सिकाउने छु र बताउने छु र तपाईहरू यो भिडियो हेरिसकेपछि तपाईहरू पनि ठान्नुहुन्छ कि म केही न केही आफ्नो लाइफमा गर्नुपर्छ। सो आजको भिडियो धेरै इन्ट्रेस्टिङ हुनेवाला हो र भिडियोलाई अन्तसम्म हेर्नुहोला। हेलो साथीहरू, तपाईको साथी सन्जु कुमार फेरि पनि तपाईलाई मेरो टेक्निकल सन्जु कुमार 4949 युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आजको भिडियो धेरै इन्ट्रेस्टिङ हुनेवाला हो र तपाईहरूको लागि म जहिले पनि टेक्निकल इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउने गर्दछु र तपाईहरूलाई सिकाउने गर्दछु। सो मेरो युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई प्रेस गरिदिनु होला। सो आजको भिडियो के हो भने साथीहरू, तपाईहरू अहिले हेर्नुहुन्छ भने एसईई इक्जाम दिइसकेपछि धेरै साथीहरू घरमा बसिरहेको होला। कति साथीहरूको फ्यामिली कन्डिसन नर्मल भएको कारणले गर्दा अगाडि बढ्न नसकिएला हैन, र केही अलमलमा होला कि के पढौँ के पढौँ के गरौँ के गरौँ हैन। र जुन साथीहरू पढिरहेछ भने त्यो पढाइ अनुसार, जुन साथीहरूले घरमा यतिकै बस्नुहुन्छ केही काम पाउनुहुन्न भने तपाईहरूको लागि आजको बेस्ट तरिका टेक्निक लिएर आएको छु र तपाईहरू यो भिडियो हेरिसकेपछि तपाईहरू केही न केही अवश्य गर्नुहुन्छ भन्ने आयो मलाई विश्वास छ र तपाईहरूको लागि म समयमै तपाईहरूलाई एउटा यो भिडियो बनाएर लिएर आइसकेको छु। सो तपाईहरू यो भिडियो फुल वाच गर्नुहोला र हेर्नुहोला। सबैभन्दा पहिला साथीहरू के हो भने तपाईहरू आजको दुनियाँमा हेर्नुहुन्छ भने तपाईसँग पैसा छ भने तपाईसँग सब थोक छ, तपाईको फ्यामिली भयो, रिलेसन, रिलेटिभ सब थोक आउँछ। यदि तपाईसँग पैसा छैन भने तपाईलाई कोही हेर्न पनि आउँदैन। सो र आजको भिडियोमा तपाईहरूलाई एउटा युट्युबरले कति महिनामा कमाउँछ, एउटा युट्युबमा भिडियो पोस्ट गरे बापत महिनामा कति इन्कम गर्न सकिन्छ त्यसको बारेमा तपाईहरूलाई देखाउँछु। र आजको भिडियो एउटा युट्युबरको मैले तपाईँ हेराउँदैछु कति महिनामा इन्कम गरिरहेछ, त्यसपछि म अरू कुरा भन्छु। सो यो भिडियोलाई फुल वाच गर्नुहोला।
सो साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र तपाईहरूलाई सबभन्दा पहिला म आफ्नो युट्युब च्यानलमा युट्युबमा लिएर जाँदैछु र युट्युबमा तपाईहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा हेराउँदैछु के साथीहरू। पहिला युट्युबमा मैले क्लिक गरेँ, क्लिक गरिसके साथीहरू यहाँ मैले एउटा युट्युबरको नाम लेख्दैछु है, छोटा पुष्पा। यो केटाको मैले युट्युब च्यानलमा गएँ र यहाँ हेर्दै हुनुहुन्छ र म यसको युट्युब च्यानलमा गएँ।
तो गाइस हम जोलो चिप्स खा।
अब यहाँ हेर्न सक्नुहुन्छ यो केटा कति सालको होला, समथिङ 7-8 साल 9 सालको होला। तर उसले युट्युबमा हेर्नु 8.661 मिलियन सब्सक्राइब गरिसकेछ, जुन कि उसले 2000 पनि भिडियो अपलोड गरेको छैन। त्यो पनि के हो भने यो सर्ट भिडियो बनाउँदै, जस्तै कि तपाईँहरू टिकटक भिडियो बनाउँदै हुनुहुन्छ नि, त्यस्तै गरी सर्ट भिडियो युट्युबमा पनि हाल्ने गरिन्छ। र त्योमा हेर्नुहुन्छ भने उसले 8.61 मिलियन सब्सक्राइब ग्रो गरिहालेछ आफ्नो युट्युब च्यानलमा। र यो केटाले महिनाको कति इन्कम कमाउँदैछ र यो केटा कहाँको हो भने तपाईँहरूलाई थाहै होला, यो केटा इन्डियाको हो। र यो केटाले आफ्नो युट्युब च्यानलबाट कति महिनाको इन्कम कमाउँदैछ म तपाईँहरूलाई त्यो हेराउन जाँदैछु। त्यसपछि म मेन मेन पोइन्टहरू तपाईँहरूलाई भिडियोको अन्तमा भन्नेछु। सो यहाँ हेर्दै हुनुहुन्छ उसको युट्युब च्यानलको नाम हो छोटा पुष्पराज 07। अब म यहाँबाट ब्याक भएँ साथीहरू। अब म गएँ क्रोममा है, सर्च अर टाइप युआरएलमा लेख्नु होला एसओसी सोसल ब्लेड युट्युब। यहाँ हेर्दै हुनुहुन्छ आयो र सोसल ब्लेड युट्युब लेखेपछि यस्तो खालको इन्टरफेस आउँछ र तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ लिङ्क छ, यो लिङ्कमा क्लिक गरिदिनु होला। तपाईँहरूको यस्तो खालको इन्टरफेस आइदियो साथीहरू। र यहाँबाट तपाईँहरू कुनै युट्युबरको कति कमाइरहेछ मन्थलीमा त्यसको बारेमा पत्ता तपाईँ सजिलै लगाउन सक्नुहुन्छ। सो अब म तपाईँहरूलाई त्यो केटा महिनाको कति कमाइरहेछ म तपाईँहरूलाई हेराउँदैछु। अब साथीहरू यहाँ तपाईँहरूले यसलाई स्क्रल माथि गर्नु, यहाँ लेख्नु @Pushparaj0707 यति लेखिसक्यो साथीहरू। अब यसलाई स्क्रल यता गर्नु र यहाँ हेर्दै हुनुहुन्छ सर्च फर युजरमा क्लिक गरिदिनु होला। क्लिक गर्छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ अब तपाईँहरू त्यो युट्युबरको सब थोक आइदिन्छ र यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ अब उसले आफ्नो युट्युब च्यानलमा कति भिडियो अपलोड गर्छ, 1987वटा भिडियो अपलोड गरेछ, 8.61 मिलियन सब्सक्राइबर छ।
भिडियो भ्युज यहाँ हेर्न सक्नुहुन्छ, कन्ट्री इन्डिया भन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ उसको मन्थली इन्कम यहाँ हेर्न सक्नुहुन्छ कति छ साथीहरू। यहाँ हेर्नु एस्टिमेटेड मन्थली अर्निङ यहाँ हेर्न सक्नुहुन्छ 12,600 देखि 2,00,900 सम्म कमाइरहेछ डलरमा, त्यो पनि। तपाईँले के लाग्दैछ साथीहरू? यहाँ हेर्न सक्नुहुन्छ एस्टिमेटेड मन्थली इन्कम मात्र उसको यो डलरमा छ र त्यसलाई कन्भर्ट गर्छ भने कति हुन्छ तपाईँहरूलाई इमेजिन पनि गर्न सक्नुहुन्न। त मैले त उसको 12,000 फर्स्टैको मैले लिएको छु, एक महिनाको समथिङ 12,000 डलर कमायो महिनाको। त अब म तपाईँहरूलाई यहाँबाट उस 12,600 थिएन साथीहरू, मैले यहाँ अर्को पेज खोल्दैछु र यहाँ लेख्दैछु। यहाँ हेर्दै हुन्छ अहिले एक डलर बराबर यहाँ छ 133.33 नेप्लिज रुपियाँ, जस्तो कि मैले नेपालीमै गरिदिएँ होइन साथीहरू। र अब यहाँ हेर्न सक्नुहुन्छ एक रुपियाँ बराबर यति छ। त यहाँ मैले यहाँ लेख्दैछु 12,600 डलर बराबर। यहाँ हेर्न सक्नुहुन्छ महिनाको उसले कति कमाइरहेको छ। यहाँ हेर्नु 16,69,913 रुपियाँ कमाउँदैछ एक महिनामा, त्यो नेप्लिज रुपिज भयो।
ओ my God, तपाईँहरू हेर्नुभयो नि, एउटा केटाले जसको एज पनि होला 8 सालदेखि 12 सालको बिचमा होला, र त्यो केटाले युट्युबबाट महिनाको 12 लाख 16 लाखसम्म कमाउँदैछ। तपाईँहरूले कहिले विश्वास गर्न सक्नुहुन्छ? तर रियालिटी हो साथीहरू, तपाईँहरूलाई विश्वास लाग्दैन तर रियालिटी त्यही हो। युट्युबरहरूले त्यत्रो कार बङ्गलाहरू खरिदेको हुन्छ, घर ठुलो राम्रो राम्रो बनाएको हुन्छ, किन? किनकि युट्युबले पैसा दिने गर्दछ र युट्युबमा जुन सपना हुन्छ त्यो सपना पुरा गर्न सक्नुहुन्छ, तर प्यासन राख्नुपर्छ तपाईँलाई, बुझ्नुभयो? अब तपाईँहरूलाई लागेको होला यो केटा धेरै बडबड गर्दै होला, युट्युब च्यानलमा आउँछ, भिडियो बनाउँछ र खालि बडबड गर्छ, यस्तो कुरा गर्छ, यस्तो कुरा गर्छ, खालि फटा जस्तो कुरा गर्छ, तपाईँहरू लाग्दै होला। र तपाईँहरूको डिपेन्ड पर्छ तपाईँहरूको सोचाइमा, मैले के भनिरहेको छु तपाईँहरू कुन अर्थमा लिनुहुन्छ। सो म तपाईँहरूलाई अब भन्दैछु मेन मेन पोइन्ट। सो साथीहरू, तपाईँहरू अब कति साथीहरू यसै इक्जाम दिइसक्नु भएको छ र तपाईँहरू कति साथीहरूको फ्यामिली कन्डिसन धेरै नर्मल होला कि होइन? र होला भने तपाईँहरूलाई कुनै सजेसन भेटिरहेको छैन, कुनै के गर्ने कसरी गर्ने तपाईँहरूलाई थाहा छैन भने एउटा म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँले आफ्नो करियर बनाउन चाहनुहुन्छ भने अथवा केही गर्न चाहनुहुन्छ भने एउटा युट्युब च्यानल क्रिएट गरिहाल्नु होला, जुन कि तपाईँहरूलाई भर्ना आफ्नै घरमा काम पनि घरको काम पनि गरिहाल्नुहुन्छ र त्यसपछि तपाईँहरू भिडियोहरू पनि आफ्नो युट्युब च्यानलमा क्रिएट गरेर पोस्ट गर्नुहोला। र यही हो तपाईँहरूको लागि राम्रो र बेस्ट तरिका। यदि तपाईँहरू गर्नुभयो, प्यासन राख्नुभयो, यदि तपाईँहरू केही गर्न चाहनुहुन्छ भने एउटा युट्युब च्यानल क्रिएट गर्नु र कुन क्याटेगोरी कसरी गर्ने, तपाईँहरूलाई युट्युब च्यानलको बारेमा केही नलेज छैन भने तपाईँहरू भिडियोमा कमेन्ट गर्नुहोला, कुन तरिकाले कसरी तपाईँहरूलाई मैले सिकाउने छु र सब थोक तपाईँहरूलाई इन्फर्मेसन दिनेछु कसरी गर्ने के गर्ने। सो आजको भिडियो यतिकै हो साथीहरू, र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्टमा गर्नुहोला र लाइक सेयर जरुर गर्नुहोला, ताकि तपाईँको एउटा सेयरले गर्दा तपाईँको साथीहरूको पनि भविष्य सुध्रिनेवाला हो। सो फेरि भेट्छु तपाईँहरूलाई नेक्स्ट भिडियोमा।